नमस्ते यहाँहरू सबैजनालाई। आज म एउटा एप्सको बारेमा चाहिँ भन्न गइरहेको छु। यो ट्रान्सलेट एप्स भन्ने चाहिँ नि यो एकदम राम्रो छ। अब धेरैलाई त थाहा पनि होला, थाहा नहुनेहरूलाई चाहिँ यो धेरै राम्रो छ हैन। र यो बोलेरै पनि यसमा ट्रान्सलेट हुन्छ हैन, बोलेर नै टाइपिङ हुन्छ आफै। म तपाईहरुलाई खोलेर देखाइदिन्छु है। यो चाहिँ एप्स हो है। अब यहाँ चाहिँ यो मैले अलरेडी यो मिलाइरहेको छु, यो नेपाली र इङ्ग्लिस मैले मिलाइरहेको छु हैन, नत्र यसलाई मिलाउनु पर्ने यहाँ जाँदा नै हुन्छ, यो यसरी मिलाउन सकिन्छ। र अब यसलाई हामीले जस्तै अब यसलाई बोलेरै ट्रान्सलेट गर्ने हो भने यहाँनिर चाहिँ यहाँ यो माइकिङमा चाहिँ प्रेस गर्ने एकचोटि है। यसलाई प्रेस गरेपछि हेलो के छ हालखबर, ए हेर्नुहोस् हेलो के छ हालखबर हैन। अब यहाँ hello what is the news भनिरहेको छ इङ्ग्लिसमा, यो ट्रान्सलेट भइसक्यो। अब यसलाई हामीले यहाँ यो भएपछि अब यसलाई लङ प्रेस गर्ने कि, जसरी लङ प्रेस गरिसकेपछि अब यसलाई अल सेलेक्ट गर्ने, यसलाई सेलेक्ट अल भएपछि यसलाई कपी गर्ने। यहाँ यो कपीमा गरेपछि अब हामीले यो जहीँ जस्तै अब फेसबुक स्ट्याटसमा गएर हामीले यही फेसबुक स्ट्याटसमा गएर हामीले यसमा यहीँ स्ट्याटसमा नै हाल्न सकिन्छ। हेर्नुहोस् है, यसलाई यहाँ लगाएर अब यहाँ लङ प्रेस गर्ने क्या, यसरी लङ प्रेस गरेर पेस्ट गरिदिने, ए यहाँ आइगयो नि त यस्तो। अब नेक्स्ट गरेपछि यो ऊ नै भयो, नेक्स्ट गर्ने बित्तिकै यो फेसबुकमा गइहाल्छ फेरि। त्यही भएर म यो चाहिँ बन्द गरिदिन्छु अहिले हैन। र यो टिप्स चाहिँ एकदम राम्रो छ। यो अरू केही चाहिएमा मलाई कमेन्ट गर्नुहोला, म सबै कुरो यसको बारेमा चाहिँ म सबै कुरो जानकारी दिनेछु हजुरहरूलाई। हस् त।